वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
यो नागरिक लगानी कोषका बारेमा केही इन्फर्मेसन, यसको अब्जेक्टिभ के हो त सर, हैन? कसरी नागरिकहरू योसँग आबद्ध हुन सक्छन्, यसले गर्ने अथवा आबद्ध हुने कार्यक्षेत्रहरू के के हुन् भन्ने बारेमा थोरै हामीलाई बताइदिनुस् न सर।
नागरिक लगानी कोष एउटा ट्रस्टी संस्था हो। यो चाहिँ नि छुट्टै ऐनद्वारा स्थापित भएको संस्था हो। नागरिक लगानी कोष ऐन 2047 अनुसार स्थापना भएको र यसले 2048 सालदेखि चाहिँ आफ्नो कार्य प्रारम्भ गरेको हो। यो ऐनको, यो संस्था स्थापना गराउने ऐनले चाहिँ नि इन्भिजन गरेको चाहिँ नि उद्देश्य भनेको मुलुकको आर्थिक विकासमा सर्वसाधारण नागरिकहरूको पुँजीलाई बचतमा कन्भर्सन गरी त्यो पुँजीलाई एकत्रित गर्ने र लगानीका विभिन्न अवसरहरू चाहिँ नि सिर्जना गर्ने मुख्य उद्देश्य त्यही अनुसार चाहिँ स्थापना भएको हो। यो उद्देश्य परिपूर्तिका लागि नागरिक लगानी कोषले योगदानमा आधारित पेन्सन व्यवस्थापन गर्छ। यसले विभिन्न किसिमका अवकाश योजनाहरू, पेन्सन योजनाहरू म्यानेज गर्छ। यसले चाहिँ तपाईँको चाहिँ नि यो पुँजी बजारको क्षेत्रमा पनि योगदान पुर्याउने उद्देश्य राखेको छ। यसले चाहिँ नि नागरिक चाहिँ नि यो पेन्सन योजना भन्ने ल्याएको छ। अब विभिन्न राष्ट्रसेवक कर्मचारीहरूलाई उनीहरूको चाहिँ नि योगदानमा आधारित उहाँहरूको चाहिँ नि यो बिमा कोष सञ्चालन गर्ने पनि यसको चाहिँ नि एउटा मुख्य कार्यमा अन्तर्गत पर्दछ। यसका अतिरिक्त चाहिँ नागरिक लगानी कोषले चाहिँ अब सङ्कलित भएको चाहिँ नि कोष जुन छ त्यो कोषलाई चाहिँ नि विभिन्न क्षेत्रमा लगानी गर्ने, आफ्ना सहभागीहरूलाई कर्जा पनि उपलब्ध गराउने, साथसाथै चाहिँ सरकारले प्राथमिकता क्षेत्र तोकेका प्राथमिकताका आयोजनाहरूमा, विकास निर्माणका कामहरूमा पनि यसले चाहिँ नि लगानी गर्ने कामहरू गर्दछ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।